उपस्थित भएका छौँ। यो परिवार हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो धरोहरको रूपमा हामीले लिएका थियौँ। हामीलाई अपूरणीय क्षति भएको छ। दिदीहरूले यो दुःखद अवस्थामा धैर्य धारण गर्नुहुनेछ, भेनाहरूले धैर्य धारण गर्नुहुनेछ। सम्पूर्ण बन्धु बान्धव र आफन्त इष्टमित्रले यो साह्रै नै शोकको घडी हो। यो नर्मल अवस्था थिएन, तर भगवानले, बुद्ध भगवानले अथवा हाम्रो जे नसिबमा लेखेको छ, जहिलेसम्म जहाँ भागभोग छ त्यो नै हुने रहेछ। त्यसले गर्दा यसलाई हामीले उहाँको चिर शान्तिको कामना गर्ने, शोकसन्तप्त परिवारलाई यो दुःखद घडीमा शक्तिमा परिणत होस् भन्ने मैले कामना गर्न चाहन्छु। र लामा गुरुहरूले जुन किसिमले यो आत्मालाई चिर शान्तिको कामना गर्नुभएको छ, सबै हामी इष्टमित्रले गरेका छौँ। उहाँको आत्माले शान्ति पाओस् र स्वर्गमा बास होस् र यो आफ्नो रीति अनुसारको उहाँको अवस्था जे जसरी अगाडि जानुपर्ने हो त्यो होस् भन्ने कामना गर्दै म सम्पूर्ण परिवारजनसँग कामना गर्दछु। यहाँहरूको हरेक दुःख सुखमा म यहाँहरूको साथमा छु र हामी यसरी नै अप्ठ्यारा अवस्थामा एक आपसमा रहनुपर्ने बाध्यता रहेछ र यसलाई सहन सक्ने अवस्था भगवानले, बुद्ध भगवानले दिउन् भन्ने कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।